सबलाई तनावै होला, किनकि अब कस्तो हुन्छ स्किल टेस्ट भनेर सबैलाई हैन। अब पास भइयो, मेन ठाउँबाट पास भएर आइयो, फेरि अर्को एक्जाम दिनुपर्ने भयो, यसमा कस्तो किसिमको हुन्छ के हुन्छ भनेर महातनावै होला व्यक्ति, हरेक व्यक्तिलाई चाहिँ यो तनाव हुने त भइ नै गयो हैन। यो सबैभन्दा खासै तनाव लिनुपर्ने अवस्था पनि नहोला, किनकि मेन भनेको अब कोरिया छिर्नको लागि चाहिँ मेन भनेको कलर भिजनै हो। किनभने कलर भिजनमा यदि फेल भइयो भने त्यो व्यक्ति कुनै पनि हालतमा जान सक्दैन। तर यदि तपाईँले अब उनीहरूले दिए अनुसारको कामहरू गर्न सक्नु भएन, आफ्नो परिचय राम्रोसँग दिन सक्नु भएन, उनीहरूले सोधेको क्वेसनहरूलाई एन्सर राम्रोसँग दिन सक्नु भएन भने त्यसमा खासै त्यति धेरै फरक त नपर्ला। तर जब तपाईँको कलर भिजन हुन्छ नि त, कलर भिजनलाई विशेष ध्यान दिनु पर्ने कुरा मेन कलर भिजन भयो। कलर भिजनमा यदि तपाईँ फेल हुनुभयो भने चाहिँ त्यो कलर भिजन त 100% नै फ्यालिन्छ। त्यही भएर तपाईँ यदि कलर भिजन छैन भने र यहाँ माथि मैले राखिदिएको किसिमको अङ्कहरू चाहिँ पढ्न सक्नु भएन भने चाहिँ तपाईँलाई कलर भिजन हुनसक्छ। त्यही भएर तपाईँले यस्तो कुरामा तपाईँ पास हुनुहुन्छ भने चाहिँ तपाईँले खासै टेन्सन लिनुपर्ने अवस्था छैन। अहिले त जताततै इन्स्टिट्युटहरूले पनि प्र्याक्टिस गरिरहेको छ कि यस्तो किसिमको हुन्छ भनेर, र सबै कुरा सिक्नुपर्छ भन्ने पनि छैन। तपाईँको आफूले जेसँग अब सम्बन्धित फर्महरू भर्नुभएको छ त्यही अनुसारले तपाईँले आफ्नो सम्बन्धित क्वेसनहरूमा चाहिँ आफूले के सम्बन्धी तपाईँले फर्म भर्नुभएको छ, के सम्बन्धी तपाईँले चाहिँ एक्जाम दिनुभएको छ, जुन छ नि मेजरिङ भयो, एसेम्बल भयो, जोइनिङ भन्ने हुन्छ नि, त्यसमा कुनमा चाहिँ तपाईँले एक फर्म भरेर एक्जाम दिनुभएको छ त्यहीसँग सम्बन्धित मात्रै तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई चाहिँ सहज हुनेछ है। त्यति धेरै टेन्सन लिइरहनु पर्ने अवस्था पनि छैन। र विशेष तपाईँले जुन यो टुलहरूको हुन्छ नि, टुल्सहरूको अनि जुन यो फोक्यूहरूको बारेमा विशेष अलिकति मिनिङहरू अथवा औजारहरू चिन्नको लागि तपाईँले केही त्यता पनि मिनिङलाई अलिकति अध्ययन गर्नुभयो भने चाहिँ तपाईँलाई यस स्किल टेस्टको लागि चाहिँ अलिकति सहज हुनेछ। त्यही भएर तपाईँले धेरै टेन्सन लिएर चाहिँ बस्नुभयो भने झन् तपाईँलाई तनाव हुनसक्छ। त्यही भएर तपाईँले धेरै टेन्सन नलिनु होला। जे जति हो आफ्नो छाती सोके अनि आफ्नो पारिवारिक स्थिति चाहिँ जे हो त्यो कुरालाई चाहिँ प्र्याक्टिस गर्नुभयो भने अनि आफ्नो हाइट वेटलाई पनि भन्न सिक्नुभयो भने अनि आफूसँग भएको एक्सपिरियन्स छ भने छ, छैन भने छैन, छ भने राम्रोसँग बताउन जान्नुभयो भने चाहिँ तपाईँले त्यो इन्टरभ्यूमा पनि मतलब छाती सोके इन्टरभ्यू भनौँ न, इन्टरभ्यूमा पनि तपाईँ फेल हुने सम्भावना रहँदैन। र मेन कुरा भनेको विशेष भनेको कलर भिजन भयो अनि तपाईँको हाइट वेटमा खासै त्यति धेरै फरक नपर्ला। अनि मेन कुरा भनेको तपाईँको कलर भिजन भइसके पछाडि त्यहाँदेखि उताको कुरा जुन आफूले गरेर देखाउनु पर्ने कुराहरू छ त्यसलाई तपाईँले अलिअलि प्र्याक्टिस गर्नुभयो भनेर मनमा होप राखेर चाहिँ एकदम विश्वास राखेर चाहिँ जुन स्किल टेस्ट जुन दिन हुन्छ नि त्यो दिनलाई तयारी गर्नुभयो भने तपाईँ 100% सक्सेस हुन सक्नुहुन्छ है त साथीहरू।